योभन्दा अगाडि जुन मैले मट्टीमाला भन्ने फिल्म डाइरेक्सन गरेँ, लेखेँ होइन, यो अहिले आएर माया प्रेममा चाहिँ हाम्रो स्क्रिप्ट राइटर सबिन अधिकारी जसले चाहिँ एउटा अरबमा बन्ने फिल्मलाई एउटा करोडमा बनेको फिल्मले लडाउने हैसियत राख्छ। त्यो कुरा नेपाली धेरै फिल्महरूले पुष्टि गरिसकेको छ। हाम्रो पर्वको नायक हुनुहुन्छ कोसिस छेत्री। योभन्दा अगाडि कालेदाई कालेदाई भन्ने गानाबाट त्यो फिल्म धेरै चर्चामा आएको थियो, जसमा चाहिँ उहाँको एउटा अलि डिफ्रेन्ट खालको क्यारेक्टर थियो, राम्रो एक्टर उहाँ हुनुहुन्छ। अनि त्यसपछि अहिले जात्रै जात्राबाट भिलेनको रूपमा उदाउनु भएको कलाकार कालु राणा हुनुहुन्छ, हाम्रो सलन बस्नेतजी हुनुहुन्छ, अन्जली अधिकारीजी हुनुहुन्छ, लगायत जयनन्द दाई, अरुणा कार्की, अर्जुन गुरुङ भङ्गेरी डन। 1500देखि माथि 2000-2500सम्म लिन्छ होला सायद।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदाझै विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ एकदमै राम्रो, जो पछाडि तपाईँहरूले चित्र पनि देखिरहनु भएको छ र तपाईँहरूले हाइलाइट्समा पनि देखिसक्नु भएको छ, एकदमै राम्रो चित्र कोर्नुहुने चित्रकार साथै फिल्म निर्देशक हुनुहुन्छ टेक पौरखी राई। उहाँसँग आज यही चित्रको बारेमा साथै उहाँहरूको मङ्सिर 20 गते रिलिज हुन लागेको चलचित्र माया पिरिमको बारेमा पनि केही छोटो मिठो अनि कुराकानी गर्न लागिरहेका छौँ। अहिले भने मेरो अतिथि टेक पौरखीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। टेकजी, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई र तपाईँहरूको यो आइएमई मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ?
ठिक छु एकदमै।
ओके, तपाईँ एक कलाकार हुनुहुन्छ, जस्तो यति राम्रो राम्रो चित्रहरू कोर्नुहुन्छ, साथै फिल्म निर्देशक हुनुहुन्छ होइन।
हजुर।
तपाईँले निर्देशन गर्नुभएको चलचित्र मट्टी माला केही समय अगाडि एकदमै अपार सफलता पाइसके पछाडि अहिले दोस्रो फिल्म माया पिरिम लिएर आउँदै हुनुहुन्छ। यही फिल्मको बारेमा थोरै कुराकानी गरौँ होइन। यो फिल्म कस्तो प्रकारको फिल्म हो, कस्तो कथावस्तु समेटिएको छ यो फिल्मले?
जुन मट्टीमाला तपाईँले अपार सफलता भन्नुभयो होइन, यो चाहिँ अलिकति करेक्सन गरौँ जस्तो लाग्छ।
हजुर।
अपार सफलता त होइन यो होइन, तर केही हदसम्म अब दर्शकहरूले रुचाउनु भएको र त्यसमा हाम्रो जुन अब जति हामीले प्रचार प्रसारहरू गर्नुपर्ने त्यो हामीले गर्न नसकेको कारणले गर्दाखेरि त्यति धेरै सफलता हुन सकेन। तैपनि जुन मेरो पहिलो प्रोजेक्ट थियो त्यो र मेरो पहिलो लेखन थियो, त्यसले जुन हदसम्मको एउटा लेभल लिनुपर्ने हो त्यो चाहिँ मैले आशा गरेँ भन्दा धेरै माथिको थियो र दर्शकहरूले जुन खालको रेस्पोन्स दिनुभयो त्यो चाहिँ असाध्यै राम्रो थियो। र 2 हप्ताले गर्दा मात्रै हाम्रो 51 दिन मनाउन सकेन होइन, 35 दिन चल्यो। यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अनि यो हाम्रो जुन माया फिल्म चलचित्र चाहिँ मट्टीमाला भन्दा अलिकति फरक विषयवस्तु, एउटा लभ स्टोरी धार अनि त्यसमा सँगै कमेडी अनि एक्सनलाई हामीले समेटेर बनाएको एउटा मसलेदार, दर्शकहरूलाई चाहिँ बोरिङ नहुने टाइपको, जुन उहाँहरूले टिकट काटेर 2 घन्टा हेर्दाखेरि 1 मिनट पनि सम्भवतः उहाँहरूलाई बोर नलागोस् भन्ने तरिकाले बनाइएको एउटा कमर्सियल मुभी हो यो।
आजकल फिल्महरू अलिकति कस्तो आयो भने अलिकति भल्गारिटी बेसी हुने होइन। अब त्यही माथि तपाईँहरूले माया पिरिम भनेर राख्नुभएको छ नामै।
हजुर,
यो कस्तो टाइपको फिल्म हो? फ्यामिलीसँग बसेर हेर्न सकिन्छ सकिँदैन, या जोडी जोडी गरेर हेर्नुपर्ने फिल्म हो कि कस्तो टाइपको फिल्म हो? किनभने अहिले एक होल परिवार गएर हेर्न नसक्ने टाइपको फिल्महरू बनिरहेको अवस्थामा यो फिल्म चाहिँ हेर्न सकिन्छ कि सकिँदैन फ्यामिली पुरै मजाले बसेर?
100% हेर्न सकिन्छ। एकदमै हामीले पारिवारिक फिल्म बनाएका छौँ होइन। जस्तै अब तपाईँले भनिहाल्नुभयो होइन, यो चाहिँ लभ स्टोरी जोडीले हेर्ने हो कि त्यो हेर्ने हो कि फल्नाले, कुनै पनि क्याटेगोरीलाई हामीले नहेर्नुहोस् भन्दैनौँ, सबैलाई समेटेर एउटा बच्चालाई पनि मनपर्छ, एउटा बुढाबुढी, एउटा नयाँ लभ जोडी। त्यही भएर त हामीले फिल्मको नामै माया अनि पिरिम राख्यौँ। जस्तै पिरिम भनेको शब्द वर्डै एउटा पश्चिमी समुदाय, जुन हाम्रो नेपाल भनेको विभिन्न जात जाति र विभिन्न वेशभूषाले भरिएको देश होइन, हामीले त्यही हिसाबले सबैलाई समेटोस् भनेर हामीले माया भन्ने शब्द राख्यौँ। त्यसपछि पिरिम भन्ने शब्द चाहिँ हामीले पश्चिमेली समुदायलाई समेटेर हामीले त्यो नामैबाट थाहा हुन्छ कि यो फिल्म चाहिँ एउटा सबैलाई समेटेर सबैलाई टार्गेट गरेर बनाइएको फिल्म हो भन्ने कुरा त नामबाट पनि पुष्टि हुन्छ जस्तो लाग्छ मलाई।
माया र पिरिम नै चाहिँ यो फिल्मको शीर्षक चाहिँ किन राख्नुभयो? त्योभन्दा अरू फरक फरक पनि राख्न सक्नुहुन्थ्यो नि होइन?
हजुर
माया पिरिम त नर्मल शब्द हो होइन, सबैलाई थाहा पाएकै शब्द हो होइन?
हजुर हजुर।
तपाईँले योभन्दा फरक किसिमको पनि राख्न सक्नुहुन्थ्यो, खास यसैलाई चाहिँ किन तपाईँले चुज गर्नुभयो?
हामीले किन चुज गऱ्यौँ भनेदेखि सुन्दाखेरि माया फिल्म जति नर्मल लाग्छ नि, तर यसको गहिराइ धेरै गहिराइ छ यो शब्दमा, जुन यो शब्दको वेट धेरै छ। यसै अन्तर्गत हाम्रो फिल्म बनेको हुँदा जुन हाम्रो कथावस्तुमा एउटा माया भन्ने चिज होइन, माया अहिलेको लभ स्टोरी, अहिलेको यङ जेनेरेसनले गर्ने लभ स्टोरी कस्तो हुन्छ, अनि यो भित्र के के कुराहरूको समस्या हुन्छ र के के कुराहरूले गर्दाखेरि एउटा दरारहरू पैदा हुन्छ भन्ने कुराहरूदेखि लिएर अनि अहिलेको यङ जेनेरेसनहरूले चाहिँ कस्तो रमाइलो गर्छ, त्यसमा उनीहरूको कमेडीहरू कस्तो हुन्छ भन्ने कुराहरूलाई देखाइएको छ होइन। त्यसमा अब हरेक कुरा हुन्छ नि, जस्तै अहिलेको यङ जेनेरेसनहरूको दुश्मनी कस्तो हुन्छ, एउटा मायाले लिएर कसरी उनीहरूको चाहिँ त्यहाँनिर साथीभाइ बिच पनि एउटा फाटोहरू आउँछ, यस्तै कुराहरूलाई समेटेको हुँदाखेरि अब यो नामै यो स्क्रिप्टको लागि बेटर हुन्छ भनेरै राखेको हो हामीले।
पक्कै पनि तपाईँले यस फिल्ममा माया प्रेम होइन अब सबै कुराहरू मिक्स छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
जस्तो योभन्दा अगाडि मट्टीमाला त हामीले हेरिसकेका छौँ होइन, यो फिल्म त अब हामीले कुर्नै पर्ने हुन्छ, मङ्सिर 20 मा रिलिज हुनेछ र त्यति बेलै कुर्नुपर्ने हुन्छ कस्तो टाइपको फिल्म हो भनेर होइन हेर्नकै लागि।
हजुर हजुर।
जस्तो त्यो फिल्म र यो फिल्ममा के कति फरकहरू छ?
फरक त धेरै फरक छ त म भन्दिनँ, किनभने फिल्म भनेको फिल्मै हो,
हजुर।
चाहे त्यो जुनसुकै फिल्म हो, एउटा फिल्मको भाषा फिल्मको तरिका एउटै हुन्छ सबै, तर हाम्रो स्टोरीमा फरक छ। मट्टीमाला भन्ने बित्तिकै एउटा टिपिकल नेपाली टिपिकल शब्द मट्टीमाला जो चाहिँ मालाको विषयमा बनाइएको थियो, त्यो एउटा बहुमूल्य माला, त्यो मालामा केन्द्रित थियो त्यो फिल्म। तर यो फिल्म बिल्कुलै फरक छ। यसमा चाहिँ लभ स्टोरी, कमेडी, एक्सनलाई मिलाएर त्यो पनि अहिलेको यङ जेनेरेसनलाई चाहिने खालको लभ स्टोरी, अहिलेको यङ जेनेरेसनलाई मनपर्ने खालको त्यो कुरालाई समेटेर बनाएको हुँदाखेरि मट्टीमाला र यसमा धेरै फरक छ।
तपाईँको यो अहिलेको फिल्म चाहिँ सेकेन्ड डाइरेक्सनमा छ होइन, कतिको गाह्रो हुँदो रहेछ डिरेक्सन पार्ट?
हजुर हजुर हजुर। होइन, डाइरेक्सन भन्ने कुरा एउटा गाह्रै विषय हो होइन, त्यो धेरै गर्न गाह्रो हुन्छ, तर गर्दै जाँदाखेरि असम्भव चाहिँ हुँदैन होइन, गर्न सकिन्छ, गर्न जसले पनि सक्छ, तर कसले चाहिँ बेस्ट दिन सक्यो, कसले चाहिँ दर्शकको मन जित्न सक्यो भन्ने कुरा पनि हुन्छ। त्यही भएर काम गर्न, डाइरेक्सन गर्न त गाह्रो छैन, जसले पनि गर्न सक्छ, तर दर्शकको मन जित्न चाहिँ गाह्रो छ क्या।
हजुर हजुर।
त्यसलाई हेर्ने हो भने चाहिँ डाइरेक्सन विधा धेरै गाह्रो छ।
तपाईँले यो आफूले गरेको काममा सन्तुष्टि हुनुहुन्छ? मैले हुन्छ नि अहिले आएर अब त्यो पार्टमा अलिकति आपतको बेला पनि गर्नुभएको थियो होला, काम गर्दा प्रेसर पनि हुन्छ होइन, अहिले सोच्दाखेरि मैले त्यो ठाउँमा चाहिँ मिस्टेक गरेँ कि अथवा होइन मैले एकदमै राम्रो गरेको छु भन्ने तपाईँमा केही सन्तुष्टि केही हुन्छ नि, कन्फ्युजनहरू केही छ या सन्तुष्टि हुनुहुन्छ?
यस्तो छ, अब हरेक काम गर्ने मान्छेलाई काम गरिसकेपछि योभन्दा बेस्ट अझै गर्न सकिन्थ्यो कि भन्ने त लाग्छ नै होइन।
किनभने तपाईँको सेकेन्ड फिल्म हो, पहिलो फिल्ममा धेरै त्रुटिहरू थियो होला, आफैलाई पनि लाग्यो होला, पहिलोचोटि डेब्यू गर्नुभएको थियो होइन, धेरै गाह्रो भयो होला, कति कुराहरू सोच्न सक्नु भएन होला।
हजुर हजुर।
अहिले त धेरै एउटा फिल्मले तपाईँलाई एक्सपिरियन्स भयो नि त, कति कुराहरू थाहा भयो कसरी गर्दा कस्तो हुन्छ भन्ने कुरा, त्यसले गर्दा तपाईँले केही माझिनु भयो होइन, अहिले त केही राम्रो इम्प्रुभ गर्नुभयो होला नि त।
हो, त्यो त 100% भइ नै हाल्छ होइन। तपाईँको हिजोको जति कमी कमजोरीहरू थियो तिनीहरूलाई सुधारेर तिनीहरूबाट सिकेको कुराहरूलाई यसमा चाहिँ सुधारेर लगेको छ होइन, त्यो 100% हुन्छ। तैपनि अझै पनि यो पनि पर्याप्त होइन भन्ने चाहिँ जहिले पनि लागिरहँदो रहेछ। जसरी तपाईँले अघि यो जुन मैले पेन्टिङ गरेँ होइन, पेन्टिङ गर्दाखेरि तपाईँहरूलाई लाग्दैन कि यसमा कुनै त्रुटि छ, कुनै कमी कमजोरी छ जस्तो लाग्दैन नि।
हजुर। लाग्दैन।
तर म गर्ने मान्छेलाई अझै योभन्दा नि बेस्ट गर्न पाए हुन्थ्यो, यसमा नि मेरो यो कमी कमजोरी भइरहेको फिल त भइहाल्छ नि जसलाई पनि। तर पनि यसको मतलब यो होइन कि फिल्म चाहिँ अहिले जति पनि नेपाली फिल्म इन्डस्ट्रीमा बनेको फिल्महरू छ त्यसको लेभलमा यो कम छैन, एउटा राम्रै फिल्महरूको लेभलमा यो फिल्म पनि आउँछ भन्ने चाहिँ लाग्छ।
फिल्ममा कलाकारहरू को को हुनुहुन्छ?
फिल्ममा हाम्रो पर्वको नायक हुनुहुन्छ कोसिस छेत्री। योभन्दा अगाडि काले दाई काले दाई भन्ने गानाबाट त्यो फिल्म धेरै चर्चामा आएको थियो, जसमा चाहिँ उहाँको एउटा अलि डिफ्रेन्ट खालको क्यारेक्टर थियो, राम्रो एक्टर उहाँ हुनुहुन्छ। अनि त्यसपछि अहिले जात्रै जात्राबाट भिलेनको रूपमा उदाउनु भएको कलाकार कालु राणा हुनुहुन्छ, हाम्रो सलन बस्नेतजी हुनुहुन्छ, अन्जली अधिकारीजी हुनुहुन्छ, लगायत जयनन्द दाई, अरुणा कार्की, अर्जुन गुरुङ भङ्गेरी डन लगायत धेरै कलाकारहरू हुनुहुन्छ। तपाईँहरू पोस्टर हेरेर होइन कि त्यो फिल्मको कन्टेन्ट हेरेर जानुहोस्, त्यो फिल्मले देखाएको पर्फर्मेन्स हेरेर जानुहोस् होइन। जहाँसम्म लाग्छ मलाई यो फिल्म हेरिसकेपछि जसले हेर्नुहुन्छ त्यही दर्शकले अर्को 5जना बोलाउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर पनि यो फिल्म हिट हुन्छ जस्तो लाग्छ मलाई।
हेर्नै पर्छ होइन, जसरी पनि यो फिल्म चाहिँ मङ्सिर 20 गते हेर्न नछुटाउनु होला पनि भन्न चाहन्छु र उहाँले पनि त्यही भन्न चाहनुहुन्छ, तपाईँ पनि त्यही भन्न चाहनुहुन्छ।
हेर्नै पर्छ। होइन, हेर्नु भएन भने पनि कोही मार्फत तपाईँले सुन्नुहुन्छ कि त्यो फिल्म हेर्नुपर्ने थियो भनेर चाहिँ तपाईँलाई रियलाइज चाहिँ हुन्छ।
ओके, पक्कै पनि मङ्सिर 20 गते तपाईँहरूले हल हलमा गएर माया प्रेम फिल्म हेर्न नछुटाउनु होला, यही आग्रह गर्न चाहन्छु। र ओके, अब थोरै हामी प्रसङ्गलाई जोडौँ होइन, हामी तपाईँको आर्ट ग्यालरी वर्कसपमा पनि छौँ होइन।
हजुर हजुर हजुर
तपाईँले अहिले हामीले हेर्दा हेर्दै 20 मिनटमा यति राम्रो आर्ट, यति राम्रो चित्र कोर्नुभयो होइन, जो हामीलाई हेर्दा पनि अचम्म लाग्छ, किनभने हामी यो इमेजिनै गर्न सक्दैनौँ कि कसरी बनाउने, के आइडिया छैन नि हामीलाई होइन।
हजुर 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 हजुर
तपाईँले जति राम्रो बनाउनु भएको छ अनि त्यो हामीलाई हेर्दाखेरि यति मन पऱ्यो त तपाईँलाई बनाउन गाह्रो पनि भयो होला।
हजुर हजुर।
थोरै यो चित्रको बारे थोरै बयान गरिदिनुहोस् न।
यो चित्र चाहिँ अब हाम्रो देश भनेको पर्यटकहरू बढी आउने देश हो होइन, र हाम्रो प्राकृतिक सौन्दर्यले भरिएको देश हो।
हजुर, भरिपूर्ण, हजुर,
त्यसमा हाम्रो नेपालमा टप 10मा लगभग हाम्रो 8000 उचाइको चाहिँ हिमाल मात्रै 8वटा हिमाल छ हाम्रो देशमा होइन, जसमा हाम्रो साउथ अन्नपूर्ण, हिउँचुली, माछापुच्छ्रे यसमा मैले समेटेर बनाएको छु त्यो मध्येमा होइन।
हो हो,
यो चाहिँ हाम्रो पोखरादेखि माथि गएपछि हाम्रो यस्तो टिपिकल घरहरू देखिन्छ, जसलाई घान्द्रुक लान्द्रुक त्यस्तै भन्छन् होइन।
हजुर हजुर।
त्यसैलाई हामीले ट्याक्कै टिपेर बनाइएको हो। जसरी टुरिस्टहरू आउनुहुन्छ, पर्यटकहरू जब त्यहाँ घुमेर आउनुहुन्छ अनि यो चित्र देख्यो भनेदेखि उहाँहरूले चाहिँ अनि यो पेन्टिङलाई किन्नुहुन्छ। हामीले चित्र बनाएर हामीले आफ्नो जीविकोपार्जन मात्रै गरिरहेको छैनौँ कि हामीले आफ्नो देशमा भएको हिमालहरूलाई हामीले प्रचार प्रसार, हाम्रो सौन्दर्यलाई प्रचार प्रसार पनि गरिरहेको छौँ जस्तो लाग्छ मलाई। त्यही
जस्तो हाम्रो हुन्छ नि, हाम्रो एकदमै प्रकृतिहरूलाई होइन, हाम्रो अब नेपालमा भएको सौन्दर्यहरूलाई चाहिँ चित्र मार्फत तपाईँहरूले कोरेर देश विदेशसम्म पठाउने एकदमै हुन्छ नि प्रयास गरिरहनु भएको छ।
हजुर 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 हजुर।
जस्तो यस्तो चित्र चाहिँ तपाईँले दिनमा कतिवटा कोर्नुहुन्छ?
है, त्यो त ठ्याक्कै ग्यारेन्टी नै हुँदैन, किनभने कुनै बेला एकदमै मुड चलेको हुन्छ, झ्यामझुम गरिहालिन्छ, कुनै बेला अलि अल्छी लाग्छ, कुनै बेला एउटा पनि बनाइँदैन होइन। अनि यो चाहिँ मुडमा गर्ने कुरा हो।
जस्तो तपाईँहरू इमेजिन गरेर बनाउनुहुन्छ कि फोटो यसको अब हुन्छ नि डुप्लिकेट अरू पोस्टरहरू हेरेर कसरी बनाउनुहुन्छ?
यस्तो हुन्छ, अब हामीले बढी जसो बनाउने भनेको हिमालकै पेन्टिङ हो, किनभने नेपालमा अहिले चलेको भनेको हिमालै छ होइन।
हजुर, हिमाल, हजुर।
हिमालहरूको चाहिँ हामीलाई गर्दा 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 कण्ठ भइसक्यो है। तपाईँको यो माथिको जुन हिमालको रेन्जहरू चाहिँ ट्याक्कै मिल्नुपर्छ, यसमा अलिकति तलमाथि भयो भने त्यो चाहिँ रुल्सदेखि बाहिर जान्छ होइन। अनि तलको चिजहरूलाई चाहिँ हामीले नराम्रो चिजलाई हटाएर राम्रो राम्रो चिजलाई फोकस गरेर हामीले अलिकति एडिटिङ गरेर बनाउँछौँ।
यो चित्रमा कतिवटा कलर मिक्स गर्नुभएको छ?
यसमा लगभग 7-8 वटा चाहिँ मिक्स हुन्छ होला।
हजुर हजुर। तपाईँले यो चित्र कोर्ने कला चाहिँ कहिलेबाट सिक्नुभयो कि तपाईँको यो हुन्छ नि एउटा जन्मजातै आएको एउटा गुण हुन्छ कसैमा होइन, तपाईँमा यो जन्मजातै आएको गुण हो कि तपाईँले केही ट्रेनिङ सेन्टरहरूमा गएर सिकेर यो गर्न थाल्नुभयो?
त्यो त 100% है। जन्मजातै केही कुरा चाहिँ आउनुपर्छ होइन, जसलाई गड गिफ्टेड भन्छ होइन।
हो हो।
गड गिफ्टेडै हो म। अनि सानैदेखि म त्यही भएर म बढी चित्र कोर्ने, सानैदेखि होमवर्क गर्ने कपीमा चित्र कोरेर सिद्ध्याउने, त्यही भएर घरमा पिटाइ खाने मान्छे हो म होइन। अनि चित्र बनाउने हजुर इन्ट्रेस्ट थियो।
पढाइभन्दा बेसी चित्रमा अलिक इन्ट्रेस्ट थियो भनौँ न।
अनि सानैदेखि गर्दा गर्दै अहिले आएर चाहिँ अब यसैलाई पेसा बनाइदो रहेछ भन्ने कुरा त्यो बेला थाहा थिएन, तर पछि आएर चाहिँ अब यही पेसा भयो।
तपाईँ यो पेन्टिङ पनि गर्नुहुन्छ, फिल्म निर्देशन पनि गर्नुहुन्छ। फिल्म भनेको त एउटा सिजनेबल जस्तै हो, एक सिजनमा आउँछ सकिन्छ।
हजुर हजुर,
तपाईँको यो सधैँ गर्ने पेसा चाहिँ यही हो होइन?
यही हो, यही हो।
यसैबाट तपाईँले भनौँ न दैनिकी आफ्नो गुजारा चलाइरहनु भएको छ।
अहिले त अब फिल्म इन्डस्ट्रीबाट पनि केही इन्कमहरू भइरहेको छ होइन, राम्रै छ त्यताबाट पनि। तर जुन फिल्म भन्ने कुरा चाहिँ वर्षमा एउटा दुइटाभन्दा गर्न सकिँदैन, त्यो पनि सुटिङको पिरियड भनेको लगभग 1.5-2 महिना मात्रै हुन्छ। त्योदेखि रहेको बाँकी समय चाहिँ म यसमा बिताउँछु।
यो पेन्टिङ अब गर्न त्यति नै गाह्रो पनि हुन्छ होइन? हामीले भित्ताभरि धेरैवटा पेन्टिङहरू पनि देखिरहेछौँ होइन?
हजुर हजुर।
जस्तो यसको चाहिँ अब तपाईँले गरेको मेहनत अनुसारको प्राइज हुन्छ कि तपाईँले युज गरेको कलर अनुसारको प्राइज हुन्छ कि कसरी प्राइज राख्नुहुन्छ यो पेन्टिङहरूको?
पेन्टिङको त विशेष गरेर मेहनतकै पैसा बढी हुन्छ, किनभने यसमा लाग्ने मेटेरियल त धेरै सस्तो पर्छ है।
हजुर।
धेरै सस्तो भन्दा नि अब महँगै पर्छ पर्न त, तर जुन त्यसको प्राइस हुन्छ त्यसको लगभग 10% पनि पर्न आउँदैन त्यसको मेटेरियलको पैसा है, मेहनतकै आउँछ। अनि हाम्रो चाहिँ के हुन्छ भने एउटा ग्यालेरीसँग एउटा सम्झौता हुन्छ, त्यसमा हामीले साइज अनुसारको प्राइस लिने हाम्रो सम्झौता हुन्छ, साइज अनुसार लिन्छौँ प्राइस होइन। अनि त्यही अनुसारको अब हामीले मेहनत गर्छौँ। अब सानो साइजमा त्यही अनुसारको मेहनत, ठुलो साइजमा त्यही अनुसारको मेहनत, अनि ठुलो साइजमा त्यही अनुसारको मेहनत।
तपाईँहरूले जस्तो फाटोफुटो ग्राहकहरूलाई एउटा दुइटा होइन, तपाईँहरू चाहिँ आर्ट ग्यालरीसँग एकदमै डिल गरेर धेरैवटा दिनुहुन्छ अनि उहाँहरूले त्यही अनुसार चाहिँ बेच्नुहुन्छ होइन?
हजुर हजुर हो हो। हाम्रो जति बनाए पनि पुग्दैन पेन्टिङले।
जस्तो यो अलिकति सानै कोर्नु भएको छ यो होइन, क्यानभास पनि सानै छ।
हजुर हजुर हजुर।
जस्तो यतिको साइजको लागि चाहिँ तपाईँहरूले होइन अब सिङ्गल बेच्नु पर्दाखेरि कतिसम्ममा आउला, कतिसम्म चाहिँ प्राइस पर्ला त?
अब मैले बेच्ने चाहिँ अब ठ्याक्कै नडाटी भन्नुपर्दाखेरि यसको 1000मा बेच्छु म ग्यालरीमा होइन, त्यो पनि अब 50-60 पिस लिनेलाई मात्र, त्योभन्दा घटेर लिनेलाई अब त्योभन्दा अलिकति बढाउनु पर्छ फेरि।
हजुर।
तर ग्यालरीले चाहिँ यसलाई अब त्यस्तै 2000 1500देखि माथि 2000 2500सम्म लिन्छ होला सायद। जस्तै ठमेलतिर जान्छु, लेक साइडतिर जान्छु, पोखरा होइन, भक्तपुरतिर जान्छु, त्यतिखेर मलाई त्यहाँनिर टुरिस्ट हो कि भनेर बोलाउनु हुन्छ क्या।
हजुर। पक्कै पनि, किन लुक्स त्यस्तो छ।
अनि तर अब जब म नेपाली बोल्छु अनि तब उहाँहरू छक्क पर्नुहुन्छ होइन।
अब अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब मङ्सिर 20 गते हाम्रो चलचित्र माया प्रेम आउँदैछ होइन। योभन्दा अगाडि जुन मैले मट्टीमाला भन्ने फिल्म डाइरेक्सन गरेँ, लेखेँ होइन, यो अहिले आएर माया प्रेममा चाहिँ हाम्रो स्क्रिप्ट राइटर सबिन अधिकारी हुनुहुन्छ, प्रड्युसर प्रवीण थापा र सबिन अधिकारी हुनुहुन्छ होइन। यसमा राम्रो पैसा लगानी गर्नुभएको छ उहाँहरूले, कन्जुसाइ नगरिकन, र मैले जे जे डिमान्ड गरेँ त्यो त्यो पुर्याउनु भएको छ। एकदमै राम्रो चलचित्र बनेको छ माया प्रेम। यसले तपाईँहरूको 2 घन्टा, लगभग 2 घन्टा 10 मिनटको हाम्रो लेन्थ छ होला, त्यसमा तपाईँहरूले काहीँ पनि बोर फिल गर्नुहुन्न, एकदम हाँस्ने, रुने अनि एकदमै इन्जोय गर्ने खालको फिल्म बनेको छ हाम्रो। अलरेडी हामीले त हेरिसकेको छौँ यो फिल्म होइन, केही हदसम्म फिनिसिङ गर्न मात्रै बाँकी छ। त्यो चलचित्र लिएर आउँदैछौँ, तपाईँहरूले आएर हेरिदिनु होला, हेरिदिनु होला भन्दा पनि दया गरिदिनु होला म भन्दिनँ। आएर राम्रो लागेछ भने आफ्नो साथीभाइहरूलाई सुनाउनु होला। तपाईँहरूलाई अब टेलर गीत आउँदैछ त्यो मन पऱ्यो भने पक्कै पनि तपाईँहरू हेर्नु जानुहुनेछ भन्ने मैले आशा राखेको छु, त्यति भन्न चाहन्छु।
ओके, नेपाली फिल्मलाई माया गर्नुहोला होइन?
त्यो म भन्न चाहन्न। नेपाली फिल्म इन्डस्ट्री चाहिँ अहिले धेरै माथि पुगिसकेको छ। जसले चाहिँ एउटा अरबमा बन्ने फिल्मलाई एउटा करोडमा बनेको फिल्मले लडाउने हैसियत राख्छ, त्यो कुरा नेपाली धेरै फिल्महरूले पुष्टि गरिसकेको छ। जुन अब बलिउड हलिउड आउँछ त्योसँग पनि जुझ्ने हैसियत लाग्छ नेपाली फिल्मले, र हामी पनि त्यो फिल्महरूसँग हामी पनि डराउँदैनौँ, उनीहरूसँग पनि हामी जुझ्ने हामी ताकत राख्छौँ, साहस राख्छौँ।
साहस छ, तागत छ होइन? ओके, धेरै धेरै धन्यवाद।
दया नगर्नु होला नेपाली फिल्मलाई, राम्रो छ भने आएर हेर्नु होला, तपाईँलाई मन परेको छ भने राम्रो प्रतिक्रिया पाउनु भने हेर्नु होला, मन परेन भने तपाईँहरूले हामीलाई गाली गर्नु होला, सराप्नु होला, हाम्रो फिल्म नहेर्नु होला।
ओके, तर पैसा चाहिँ फिर्ता आउँदैन।
पैसा चाहिँ फिर्ता आउँदैन।
ओके, धेरै धेरै धन्यवाद होइन, केही कुराहरू राखिदिनु भयो फिल्मको बारेमा, यो चित्रको बारेमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै।